सम्पूर्णमा नमस्कार। सदाको झैँ आज पनि नयाँ विषयका साथ उपस्थित भएकी छु। आज भने चर्चा गर्नेछु शिक्षकको पेसागत विकासका चुनौतीहरूका बारेमा। अब भने ढिलो नगरी विषयवस्तुतर्फ प्रवेश गर्दछु। आजको चर्चा गर्ने विषय रहेको छ शिक्षकको पेसागत विकासका चुनौतीहरू। गुणस्तरीय शिक्षाको आधारशिला शिक्षकहरू हुन्। योग्य र दक्ष शिक्षक बिना गुणस्तरीय शिक्षा कोरा कल्पना मात्र हुन जान्छ। प्रभावकारी शिक्षण सिकाई क्रियाकलापबाट गुणस्तरीय शिक्षाको अपेक्षा पूरा गर्न शिक्षण पेसामा योग्य र दक्ष व्यक्तिको छनौट पश्चात उनीहरूको निरन्तर पेसागत विकास हुनुपर्दछ। नेपालको शिक्षण पेसा योग्यतम व्यक्तिहरूको आकर्षणको केन्द्र बन्न नसके तापनि यहाँ विगत लामो समयदेखि हालसम्म शिक्षक शिक्षा र शिक्षकको पेसागत विकासका लागि विभिन्न योजना, परियोजना र कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेका छन्। यसका लागि ठूलो धनराशि खर्च भएको छ। शिक्षण पेसामा प्रवेश गर्न निश्चित तहका लागि निश्चित शैक्षिक योग्यता तोकिनुका साथै अध्यापन अनुमति पत्रको अनिवार्य प्रावधान राखिएको छ। अब भने चर्चा गर्नेछु चुनौतीहरूको संक्षिप्त विश्लेषण। एक नम्बरमा रहेको छ पेसागत सहयोग। पेसागत सहयोग के कसरी शिक्षकको पेसागत विकासको चुनौतीका रूपमा देखा पर्दछ भन्ने कुरालाई यहाँ चर्चा गरिएको छ। दक्ष पेसाकर्मीबाट समयबद्ध र नियमित रूपमा उपलब्ध गराइने पेसागत सहयोगले शिक्षकको पेसागत विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ। तर शिक्षकहरूले आफ्नो पेसागत विकासका लागि अपेक्षित सहयोग पाउन सकेका छैनन्। त्यसैले शिक्षकहरूलाई पेसागत सहयोग पुर्याउने विषय चुनौतीका रूपमा रहेको छ। पेसागत सहयोग लिने शिक्षकहरूका साथै प्रदायक व्यक्ति तथा निकायहरू दुवै पक्ष उदासीन रहेको परिप्रेक्ष्यमा पेसागत सहयोगको पक्ष शिक्षकको पेसागत विकासका लागि बाधा अर्थात् चुनौतीका रूपमा रहेको छ। दुई नम्बरमा रहेको चुनौती छ शिक्षकको प्रतिबद्धता। एउटा पेसाकर्मी आफ्नो पेसाप्रति प्रतिबद्ध रहन्छ। प्रतिबद्धता पेसाकर्मीको महत्त्वपूर्ण विशेषता हो। यदि ऊ प्रतिबद्ध छ भने पेसागत दक्षता हासिल गर्न लगनशील रहन्छ, पेसागत मर्यादामा रहन्छ र आफूलाई समयानुकूल अद्यावधिक गर्दै अगाडि बढाउँछ। यसरी एउटा पेसाकर्मीका रूपमा विद्यार्थीको अधिकतम सिकाइ उपलब्धि हासिल गराउन र उनीहरूलाई उज्जवल भविष्यतर्फ डोर्याउन शिक्षक प्रतिबद्ध रहनु पर्दछ। गैर शैक्षणिक क्रियाकलापमा संलग्न भएर अतिरिक्त आम्दानी गर्ने, पेसागत धर्म बिर्सिएर राजनीतिक पार्टीका कार्यक्रमहरूमा सहभागी हुने, कामचोर प्रवृत्तिका शिक्षकहरूको नै बोली बिक्ने भएपछि पेसागत प्रतिबद्ध शिक्षकहरू आत्मसन्तोष गरेर मात्र रहन सक्लान् र एकातिर समग्र रूपमा शिक्षण पेसाप्रति प्रतिबद्धताको कमी रहेको छ भने अर्कोतिर केही पेसाप्रति इमान्दार र प्रतिबद्ध शिक्षकको मनोबल उच्च हुने गरी मूल्याङ्कन हुन सकेको छैन। यस्तो अवस्थामा विद्यमानमा रहनु शिक्षकको पेसागत विकासका लागि एउटा चुनौतीको रूपमा रहेको छ। तेस्रो नम्बरमा रहेको छ उत्प्रेरणा। एउटा उत्प्रेरित पेशाकर्मीले सगर्व पेशालाई स्वीकार्छ, उत्साह र धैर्यतापूर्वक पेशागत जिम्मेवारी निर्वाह गर्दै संगठनको साझा लक्ष्य हासिल गर्न आफूलाई समर्पित गर्दछ। उत्प्रेरणा र शिक्षकको पेशागत विकासबीच प्रत्यक्ष सम्बन्ध रहने भएकाले उत्प्रेरणाजन्य तत्त्वहरू उपलब्ध गराउनेतर्फ सरकारको ध्यान दिने हो भने शिक्षकहरू आफ्नो पेशागत विकासका लागि उत्साहित रहनेछन्। सामाजिक आर्थिक दृष्टिकोणबाट हेर्दा हाम्रो समाजले शिक्षण पेशालाई इज्जत दिन नसकेको र शिक्षकको आर्थिक अवस्था पनि त्यति सबल नभएकाले उनीहरू स्वप्रेरित, स्वनियन्त्रित र स्वअनुशासनमा रही शिक्षण पेशा अपनाउन सकिरहेका छैनन्। आर्थिक सुविधा, पेशाको सुरक्षा, कार्यकुशलतामा आधारित वस्तुनिष्ठ मूल्याङ्कन र यो पेशाप्रति समाजको सम्मानजनक दृष्टिकोण जस्ता प्रेरणाजन्य तत्त्वहरूको विश्लेषण गर्ने हो भने नेपालमा शिक्षण पेशामा आकर्षण, सन्तुष्टि र उत्साह कमै देखिन्छ। यो एउटा चुनौतीको विषयका रूपमा रहेको छ। अब भने चर्चा गरौँ चौथो नम्बरमा रहेको छ राजनीतिक संलग्नता। राजनीतिकरणले शिक्षण पेशालाई छायामा पार्यो। शिक्षकहरू आफ्नो पेशागत दक्षता वृद्धि र हकहितको संरक्षण गर्ने पेशागत संस्थामा एकत्रित हुनुपर्नेमा राजनैतिक पार्टीहरूका झण्डामुनि आबद्ध र विभक्त भए। यसले शिक्षकको भर्ना, छनौट, स्तर वृद्धि र पहुँचमा प्रभाव पार्यो। विद्यमान ऐन, नियम र प्रावधानहरू, आचार संहिता र पेशाधर्मितालाई चुनौती दियो र सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर खस्कियो भन्दै दोषारोपण हुने गरेको खुबै सुनिन्छ। शिक्षण पेशाप्रति समर्पित र दक्षता हासिल गरेको शिक्षकभन्दा शक्तिमा रहेको राजनैतिक पार्टीको सदस्यता लिएको शिक्षक हाबी हुने, यस आधारमा अवसरको प्राप्ति हुने परिपाटी रहेको छ। शिक्षकको अतिरिक्त आम्दानी हुने, गैर शैक्षणिक क्रियाकलापमा संलग्नता, आचार संहिता उल्लङ्घन, शिक्षण पेशाप्रति निराशा, शिक्षकप्रति समाजको नकारात्मक दृष्टिकोण रहनु जस्ता असरहरू राजनीतिकरणका सह उत्पादन नै हुन्। त्यसैले राजनीतिकरण शिक्षकको पेसागत विकासका लागि बाधा र चुनौतीका रूपमा रहेको छ। पाँचौं नम्बरमा रहेको अर्को चुनौती छ विद्यालयको वातावरण। विद्यालयको भौतिक पूर्वाधारको सम्बन्धमा पर्याप्त, आकर्षक, साधन स्रोत सम्पन्न र सही ढङ्गले व्यवस्थापन गरिएको भौतिक पूर्वाधारयुक्त विद्यालयले शिक्षण सिकाइ प्रक्रियामा ठूलो उत्प्रेरणा जगाउँछ। विद्यालय भौतिक पूर्वाधार प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सिकाइ प्रयोगशालाका रूपमा रहने हुनाले यसको ज्यादै नै महत्त्व रहेको छ भनी उल्लेख गरिएको छ। विद्यालयको भौतिक र सांस्कृतिक वातावरणले शिक्षकको पेसागत विकासमा महत्त्वपूर्ण भूमिका खेल्दछ र यो पक्ष शिक्षकको पेसागत विकासमा चुनौतीका रूपमा रहेको देखिन्छ। विद्यालयको भौतिक तथा सांस्कृतिक वातावरण शिक्षकको पेसागत विकासका लागि चुनौती र बाधाको रूपमा रहेको कुरा अध्ययनको प्राप्तिले देखाएको छ। विद्यालयको भौतिक वातावरण पर्याप्त नभए तापनि विगतको तुलनामा सन्तोषजनक नै रहेको छ। सामाजिक सांस्कृतिक वातावरणको पक्षबाट हेर्दा पेसागत विकासमा बाधा पुर्याउने धेरै पक्षहरू रहेका छन्। छैटौं नम्बरमा रहेको चुनौती छ स्रोतको अभाव। विद्यालयमा सीमित स्रोत र नाम मात्रका केही सामग्रीहरू रहेका छन् भने त्यसले स्रोतका अपर्याप्तता शिक्षकको पेसागत विकासका लागि बाधकका रूपमा देखिन्छन्। दिन प्रतिदिन तीव्र रूपमा परिवर्तन भएको समाजको आवश्यकता गत विगतकै प्रकार, मात्रा र गुणस्तरको स्रोतले पूरा गर्न सक्दैन। यही कुरा शिक्षकको पेसागत विकासको सवालमा पनि लागू हुन्छ, किनकि यसका लागि थप साधन र स्रोतको आवश्यकता पर्दछ। एकातिर भइरहेका सीमित स्रोतको पनि शिक्षकहरूले आफ्नो पेसागत विकासका लागि प्रयोगमा कमै चासो देखाउँछन् भने अर्कोतिर सरकार र सम्बन्धित विद्यालय प्रशासनले आवश्यक स्रोत साधन उपलब्ध गराउनेतर्फ गम्भीरता देखाउन सकेको छैन। समयको गति अनुसार अब हरेक शिक्षकको सूचना र सञ्चार प्रविधिमा साक्षरता र पहुँच हुनैपर्ने भएको छ। अहिले कालो पाटीलाई सेतो पाटीले त सेतो पाटीलाई पनि मल्टिमिडियाले विस्थापन गरिरहेको छ। यो सन्दर्भमा प्रत्येक शिक्षकका लागि एउटा ल्यापटपको अनिवार्यता भइसकेको छ। समयको गति अनुसार आवश्यकता, स्रोत र साधन उपलब्ध गराउनु चुनौतीपूर्ण रहेको छ। अन्तिम चुनौतीका रूपमा रहेको छ सातौं नम्बरमा अद्यावधिकता। अद्यावधिकता भन्नाले प्रविधिको विकास र विस्तारले चुनौती थपिदिएको छ। इमेल, इन्टरनेटका साथै मल्टिमिडियाका सामग्रीलाई प्रयोग गर्न नजान्ने शिक्षक अवधि सकिएको उपभोग्य सामग्री सरह त्याज्य हुने बेला आइसक्यो। अहिलेका विद्यार्थीहरूले यस्ता साधनहरू प्रयोग गरेर छिनछिनका कुरा थाहा पाउने भएका छन्। अब प्रविधि जानेका विद्यार्थीहरूलाई प्रविधि प्रयोग गर्न नजान्ने शिक्षकले पढाउनु पर्यो भने के हालत होला? विचारणीय परिस्थिति सिर्जना भएको छ। पुरानै शैलीमा सीमित पाठ्यपुस्तकको आधारमा अध्यापन गराउने दिन गइसकेको छ। तापनि धेरै शिक्षकहरूमा आफ्नो जागिरेको स्थायित्व र स्वतः बढ्ने सेवा अवधिलाई अनुभव वर्षको दुहाई दिएर बस्ने, आफ्नो पेसागत क्षेत्रमा पत्ता लागेका नयाँ कुराहरूमा अद्यावधिक नरहने र परिवर्तनलाई आत्मसात नगर्ने प्रवृत्ति रहेको छ। यस्ता शिक्षकहरूले समयको गतिलाई बुझेर प्रभावकारी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सक्दैनन्। त्यसैले शिक्षक अद्यावधिक रहनुपर्ने, उसले आफ्नो विषय क्षेत्रका नवीनतम उपलब्धि र ज्ञानसँग सामिप्यता राख्ने र आफ्नो सन्दर्भ र अनुभवसँग जोडेर कक्षा कोठामा प्रयोग गर्ने कुरा चुनौतीका रूपमा रहेको छ। तपाईहरूलाई यो भिडियो के कस्तो लाग्यो? सल्लाह सुझावका लागि यस युट्युब च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्नुहोला।